नमस्कार आदरणीय दर्शकवृन्दहरू, आजको यस भिडियो रिपोर्टमा हामी चलचित्र सेल्फी किङको बारेमा छोटो मिठो चर्चा गर्नेछौँ भने यस वर्ष बहुप्रतीक्षित मानिएको सिनेमा पोइपोइ र काली सम्बन्धित केही सामग्रीहरू प्रस्तुत गर्नुको साथै ए मेरो हजुर 4 को बारेमा पनि छोटो मिठो चर्चा गर्नेछौँ। हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला, साथै हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्दहरू, चलचित्र सेल्फी किंग निर्माण हुने औपचारिक रूपमा घोषणा गरिएको छ। राजधानीमा आयोजित एक कार्यक्रमका बीच चलचित्र निर्माणको घोषणा गरिएको हो। यो चलचित्र गत वर्ष व्यावसायिक र समीक्षागत रूपमा सफल मानिएको चलचित्र प्रसादका निर्माता सुभाष थापा र सोही चलचित्रका निर्देशक दिनेश राउतले संयुक्त रूपमा निर्माण गर्न लागेका हुन्। अमेरिकाको लस एन्जलस सिटी कलेजमा चलचित्र निर्देशन अध्ययन गरेका विशाल सापकोटा यसै चलचित्रबाट निर्देशनमा डेब्यू गर्दैछन्। चलचित्रमा अभिनेता विपिन कार्की, लक्ष्मी बर्देवा, भुवन चन्द आदि कलाकारहरूको अभिनय रहनेछ भने चलचित्रमा अभिनेत्री केके अधिकारी र विपिन कार्कीको पनि शीर्ष भूमिका रहनेछ। विपिनले सेल्फी किङको भूमिका निर्वाह गर्नेछन्। कार्यक्रममा बोल्दै निर्देशक विशालले एउटा हास्य कलाकारको कथालाई आफूले चलचित्रमा उतार्न खोजेको जनाए। के यो कुनै हास्य कलाकारको बायोपिक हो भन्ने प्रश्नमा उनले भने यो हरेक कलाकारको बायोपिक हुन सक्ने बताए। यसै निर्देशनबाट निर्माणमा आएका दिनेश राउतले विशालले सुनाएको कन्सेप्ट आफूलाई मन परेको र उसको ट्यालेन्टलाई विश्वास गरेर टिमअप गरेको बताएका छन्। नयाँ निर्देशकलाई लिएर चलचित्र निर्माण गर्नुको कारणबारे उनले भने यो प्रतिभा भएर पनि प्लेटफर्म नपाएका व्यक्तिहरूको लागि ढोका खोलिएको उनले बताए। यस्तै निर्माता सुभाष थापाले आफूले सधैँ टिममा विश्वास गर्ने गरेको भन्दै यसपटक पनि अर्का निर्माता दिनेश र निर्देशक विशाललाई विश्वास गरेको जनाएका छन्। उनले आफूले यसअघि पनि दिनेशलाई विश्वास गरेर प्रसाद बनाएको र यसपटक पनि निर्माणमा सहकार्य गरेको बताए। हास्य कलाकारको जीवनकथा भन्ने चलचित्र भएकोले पनि आफूले चलचित्रको कथा सुन्दा साथ काम गर्न उत्साहित भएको बताए विपिनले। दर्शकवृन्दहरू, उनले निर्देशक विशालको प्रशंसा गर्दै भने उहाँ नयाँ भए पनि नयाँ जस्तो लागेन, चलचित्र बुझेको र उत्कृष्ट काम गर्न सक्ने निर्देशकको रूपमा पाए विपिन कार्कीले बताए। दर्शकहरू, तपाईहरु सेल्फी किंग चलचित्र हेर्न कतिको एक्साइटेड हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। र त्यसैगरी आदरणीय दर्शकवृन्द, अब भने हामी चर्चा गरौँ ए मेरो हजुर 4 के नायक प्रदीप खड्काले काम गर्दैछन् त, आउनुहोस् जानौँ अबको यस रिपोर्टमा। दर्शकवृन्द, अहिलेका चर्चित अभिनेता प्रदीप खड्का अभिनीत पछिल्ला कुनै पनि फिल्महरूले बक्स अफिसमा सफलता हासिल गर्न सकेका छैनन्। प्रेमगीतकै ब्याज खाइरहेका उनको लिलिबिली रोज लभिटसनले पनि व्यावसायिक सफलता हात पार्न चुकेको छ। तर फिल्म असफलता भए पनि प्रदीप खड्का भने राम्रैसँग फिल्म क्षेत्रमा चलेका छन्। न उनको डिमान्डमा कमी आएको छ, न उनको पारिश्रमिक नै घट्दछ। उनलाई फिल्ममा लिन अहिले निर्माताहरू लाइन लाउने गरेका छन्। दर्शकहरू, पछिल्लो रिलिज सिनेमा लभ इट्सनबाट प्रदीप खड्कालाई निकै नै ठुलो आशा थियो। भेटरान निर्देशक उज्जवल घिमिरेले क्याप्टनसिप सम्हालेका कारण धर्मरायको फिल्मी करियर बचाउन ठुलो भूमिका खेल्ने उनको अपेक्षा थियो। तर फिल्मलाई चोरीको आरोप लागेपछि दर्शकहरू हलसम्म पुगेनन्। निर्माताको करोडौँ लगानी बालुवामा पानी हाले झैँ भयो। यो फिल्म बक्स अफिसमा फ्लप साबित भएपछि नायक प्रदीप खड्का अहिले नयाँ फिल्महरू गर्न हच्किएका छन्। हजुर दर्शकहरू, अहिले उनी आफूलाई स्टार बनाएको सिनेमा प्रेमगीत 3 को तयारीमा लागेका छन्। दसैँपछि छायाङ्कन सुरु हुने फिल्म चैत 28 गते रिलिज हुँदैछ। यो फिल्मपछि उनी निर्देशक हेमराज विशीको फिल्म शुभ विवाहमा काम गर्दैछन्, जसमा अभिनेत्रीको रूपमा साम्राज्ञी आरएल शाह छिन्। यसबीच अभिनेता प्रदीप खड्कालाई नाम नै ब्रान्ड भइसकेको फिल्म ए मेरो हजुरको चौथो सिरिजबाट अफर गरिएको छ। यसको अघिल्लो सिरिज पनि उनलाई अफर गरिएको थियो। दर्शकहरू, अर्को वर्षको दशैंमा प्रदर्शनमा ल्याउने तयारी भइरहेको यस फिल्मका निर्माता सुनिल कुमार थापा र प्रदीप बीच दुई पटक फिल्मको विषयमा कुराकानी भएको स्रोत बताउँछ। निर्माता थापाले उनलाई प्रेमगीत 3 पछि ए मेरो हजुर 4 गर्न आग्रह गरेका छन्। उनले हेमराज विशीको फिल्म शुभ विवाह छाडेर आफ्नो गर्न प्रदीपलाई आग्रह गरेको बताइएको छ। प्रदीपले भने अहिलेसम्म कुनै कुराको डिसिजन नसुनाएको बताएका छन्। हजुर दर्शकहरू, नायक प्रदीप खड्काले निकै नै दोधारमा रहेका छन्। प्रदीप खड्का लभ स्टोरी फिल्म बनाउन माहिर मानिने हेमराज विशीको फिल्म शुभ विवाह र सुपरहिट फिल्मको सिरिज ए मेरो हजुर 4 छाड्ने मनस्थितिमा नै छैनन्। करियर उकास्न दुवै फिल्मको ठुलो भूमिका रहने हुँदा उनलाई निर्णय लिन निकै नै कठिन, निकै नै सकस भइरहेको छ। त्यस कारणले पनि नायक प्रदीप खड्का शुभ विवाह र ए मेरो हजुर 4 मध्ये कुन फिल्म गर्ने भन्नेमा दोधारमा रहेका छन्। दर्शकहरू, ए मेरो हजुर 4 गरेमा उनको जोडीमा झरन थापाको छोरी सुहाना थापा हुनेछिन्। हो दर्शकहरू, तपाईँहरू के भन्नुहुन्छ? नायक प्रदीप खड्काले शुभ विवाह र ए मेरो हजुर 4 मध्ये कुन फिल्म गर्दा एकदम उत्तम होला, कुन फिल्म गर्दा एकदम ठिक होला जस्तो लाग्छ, कृपया कमेन्ट गर्नुहोला।
र त्यसै गरी आदरणीय दर्शकहरू, अब भने हामी चर्चा गरौँ पूजा शर्मा अभिनीत सिनेमा पोइपोइ र कालेको बारेमा। दर्शकहरू, कार्तिक 8 गतेबाट प्रदर्शनमा आउन लागेको यस वर्षको बहुप्रतीक्षित चलचित्र मध्येको एक पोइपोइ र कालेको शीर्षक गीत सार्वजनिक भएको छ। आइतबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको गीतमा चलचित्रका प्रमुख कलाकारहरू सौगत मल्ल, पूजा शर्मा, सृष्टि श्रेष्ठ, आकाश खड्का, सुरक्षा पन्त, सोहित मानन्धर फिचर छन्। अर्जुन पोखरेलको सङ्गीत रहेको गीतमा गायक रामचन्द्र काफ्ले र गायिका अन्जु पन्तको स्वर रहेको छ। गीतको भिडियोमा सौगत र पूजा जोडीको रूपमा प्रस्तुत छन् भने आकाशको जोडी सृष्टिसँग बाँधिएको छ। गीतको अडियो र भिडियो दुवै औसत छ। गीतलाई आकर्षक बनाउन तयार पारिएको सेटअप नै अनावश्यक रूपमा सजाइएको छ। औसत गीतमा रामजी लामिछानेको कोरियोग्राफी कमजोर देखिएको छ। कलाकारको प्रस्तुति पनि खासै राम्रो छैन। मोटाएकी पूजा शर्मा भद्दा देखिएकी छिन्। उनले पहिलो पटक सौगत मल्लसँग जोडी बाँधेकी छिन्। राम कहानीको गीत तिम्रो लागि मसुसँग तुलना गर्दा पूजा फिक्का देखिएकी छिन्। यस्तै लिड कलाकार सौगत मल्लको गेटअप पनि आकर्षण लाग्दैन। यस्तै चलचित्र पोइपोइ र कालेको पत्रकार सम्मेलनमा नायिकाद्वय पूजा शर्मा र सृष्टि श्रेष्ठलाई एउटै प्रश्नको सामना गर्नु पर्यो। दुवैलाई प्रश्न सोधिएको थियो, कस्तो श्रीमान मनपर्छ, काले कि गोरे? चलचित्रको शीर्षक अनुसार यी दुईलाई यो प्रश्न आएको थियो। सृष्टिले भनिन्, जो परे पनि मन राम्रो भएको मान्छे परोस्, रङमा म मतलब गर्दिनँ।
जो परे पनि मन राम्रो भएको मान्छे परोस्, रङ भन्ने कुरा म्याटर गर्दै गर्दैन।
यता नायिका पूजा शर्माले भनिन्, अनुहार त कहाँ ठोकिएर के हुन्छ थाहा हुँदैन, यसैले मन राम्रो भएको मान्छे नै परोस्।
मन त हो नि, फेस भन्ने कुरा टेम्पोररी हो होइन, कति के कहाँ ठोकेर मुख के हुन्छ, तर मन जहिले पनि त्यही हुन्छ, त्यही भएर मन I love you.
पूजा र सृष्टिले एउटै खालको उत्तर दिए। कार्यक्रममा बोल्दै नायक आकाश श्रेष्ठले निकै नै राम्रो टिम रहेको भन्दै मेहनतका साथ काम गरेको बताए।
मिलेर यो काम एकदमै मेहनत गरेर गरेको छौँ र हजुरको माया र सपोर्ट होस् भन्ने चाहन्छु म।
नायक सौगत मल्लले पनि कथावस्तु रमाइलो रहेकाले आफूले काम गरेको बताए। कार्यक्रममा चलचित्रको शीर्षकलाई लिएर पनि प्रश्न उठेको थियो, जसको जवाब दिँदै निर्देशक शिशिर राणाले भने, अहिले पोइपोरी भन्ने शब्द सुन्दा दर्शकलाई कस्तो कस्तो लाग्ला, तर हामीले चलचित्रको माध्यमबाट एउटा सन्देश दिन कोसिस गरेका छौँ। चलचित्र हेरिसकेपछि दर्शकले बुझ्नुहुन्छ, उनले बताए। गीत रिलिज कार्यक्रममा निर्देशक राणा लगायत चार मुख्य कलाकार निकै आकर्षक रूपमा उपस्थित भएका थिए। गीत रिलिज कार्यक्रममा अन्तर्क्रियाका क्रममा कलाकार तथा निर्देशकलाई चलचित्र सम्बन्धी विविध पक्षमा प्रश्नहरू गरिएको थियो। यसअघि एउटै टिमसँग काम गरेकी पूजा पहिलो पटक बाहिरी टिमसँग काम गर्दैछिन्। साथमा रियल लाइफ जोडी सृष्टि श्रेष्ठ र सौगत मल्ल पनि एकसाथ पर्दामा देखिएका छन्। कार्यक्रममा बोल्दै पूजाले आफूलाई बाहिरी टिमसँग पहिलोपल्ट काम गर्दा सुरुका दिनमा निकै अप्ठ्यारो लागे पनि काम गर्दै जाँदा आफूले निकै सहज वातावरण पाएको र उत्तिकै साथ पनि पाएको बताइन्। यसैगरी चलचित्रको नामको विषयमा प्रश्न उठ्दा निर्देशक राणाले चलचित्रको नाम नकारात्मक लागे पनि चलचित्रको कथा र सन्देश कुनै सकारात्मक र समाजलाई गलत सन्देश प्रवाह गर्ने नभएको बताए। चलचित्रले रूपको सुन्दरता भन्दा पनि मनको सुन्दरता महत्त्वपूर्ण हुने र समाजमा चलिआएको प्रचलनबाट प्रभावित भएर उक्त शीर्षक जुराएको उनले बताए। कालो वर्ण भए पनि मन गोरो भएको एक पात्रको कथामा आधारित भएर निर्माण भएको चलचित्र पोइपोइ र कालेको मूल कथा अभिनेता सौगतको वरिपरि घुमेको छ। दर्शकहरू, चलचित्र हेर्दा दर्शकको पूर्ण मनोरञ्जन लिने अभिनेता सौगत मल्लले बताए। नायिका सृष्टि श्रेष्ठ भने चलचित्रमा पूजाको साथीको भूमिकामा रहेकी छिन्। उनी चलचित्र अवधिभर आफू खासै नदेखिए पनि भूमिका भने महत्त्वपूर्ण रहेको बताउँछिन्। अभिनेता आकाश श्रेष्ठ र अभिनेत्री पूजाले निकै मेहनतपूर्वक चलचित्र बनाएका कारण दर्शकलाई मन पर्नेमा विश्वास व्यक्त गरेका छन्। दर्शकहरू, तपाईहरूलाई पोइपोइ र कालेको टाइटल सङ कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। यस्तै फिल्मी अपडेटहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी दिन तपाईँहरूको शुभ मङ्गल बितोस्। जय नेपाल।